नमस्ते सर।
नमस्ते हजुर।
सर, हिजो जुन प्रकारको हस्पिटलमा जुन एउटा भनाभैरी एउटा देखा परिरहेछ है, सामाजिक सञ्जालमा एउटा यो भाइरल भइरहेछ, विशेष यो के विषय सन्दर्भ लिएर चाहिँ भएको थियो र यो माथि चाहिँ के कस्तो खालको तपाईँहरूको एउटा संस्थाबाट चाहिँ पहल सुरु भएको छ?
हजुर। विशेष त के भने हिजो सदर हस्पिटलमा डिएमओले मलाई 4 बजी एउटा सानो एउटा मिटिङ छ, आइदिनुहोस् भन्ने कुरा गर्यो। अनि म 4 बजी उहाँ पुगेँ। पुग्दाखेरि डिएमओले भन्नुभयो, एकछिन म यहाँ काम गर्दैछु, यो एसिस्टेन्ट डिएमओको अफिसमा तपाईँ बस्दै गर्नुहोस् भने। अन्त म त निस्केँ। निस्किँदाखेरि फेरि एसिस्टेन्ट डिएमओको अफिस त ताला लगाएको रहेछ। अन्त म एकछिन रोगी सहायता केन्द्रमा गएँ। त्यहाँ जाँदाखेरि यिनीहरूको त्यहाँको स्टाफहरूसँग बात गर्दा चाहिँ अस्तिको राति 8 बजी चाहिँ त्यहाँनिर घटना घटेको रहेछ। विशेष गरेर त्यहाँनिर अपरेसन भएको कुरामा चाहिँ त्यहाँ जो ड्युटीमा थियो हाम्रो रोगी सहायता केन्द्रको लेडी स्टाफ, उहाँलाई चाहिँ वकीटकीमा चाहिँ भनेछ कि त्यो के अरे त्यो उनीहरूको स्ट्रेचर बेयररलाई चाहिँ माथि पठाइदिनु भनेर कुरा गरेको रहेछ। त्यो अब बिमारी कहीँ सार्नुपर्ने। त्यसमा चाहिँ उहाँले झट्टै यताउता कन्ट्याक्ट गरेर त्यो माथि त्यो स्ट्रेचर बेयररलाई माथि पठाएछ, जहाँनिर लानु पर्यो त्यहाँ पठाएछन्। त बिचमा चाहिँ उसको त्यो वाकीटकीले काम गर्ने रहेछ, सरलाई चाहिँ भन्नु सकेन रहेछ डिएमओलाई, र पनि उसले काम गरिसकेको थियो। अन्त उसले पछिबाट चाहिँ डिएमओले चाहिँ यिनले कामै गरेको छैन भनेर त एक्कासी आएर चाहिँ वाकीटकीमा गाली गरेछ। वाकीटकी चाहिँ पुरै अब वार्डमा त्यो कुरो राखिएको छ र एकदमै जोडजोड कराएर भन्यो अरे, यो काम चोरहरू, यो हरामको पैसा खानेहरू एकदम यिनीहरूलाई चाहिँ निकाल्नुपर्छ, यिनीहरू ठिक छैन, यिनीहरू अलि सुतिरहेको होला, त्यो सिक्युरिटी गएर त्यसलाई पानी खनाइदेऊ पनि भनेर करायो अरे। यो हरामखोर, हरामको पैसा खानेहरू भनेर एकदम नराम्रो प्रकारले कुरा गरेछ। त्यसो हुँदा त यिनीहरू त छक्क पऱ्यो। अब त्यो काम त भइसक्यो, टाकटुक मिलिसक्यो र पनि त्यसरी कराएछ। अब त्यो कुरो हुँदाखेरि चाहिँ अब डिएमओलाई तपाईँले यस्तो अलिक त्यस्तो खालको गर्नुहुन्थेन, सबै काम भएको छ भन्दा पनि उसले चाहिँ एकदम साह्रो जोर जोरले कराएर त्यो गाली गरेछन्। र त्यो कुरो भएर आयो। भोलिपल्ट मैले थाहा पाएँ, दिउँसो मात्रै थाहा पाएँ कुरो। अन्त म चाहिँ त्यो अब के कुरा रहेछ त, अब त्यसलाई सुल्झाउनु पर्छ, त्यो पनि अब एमिकेबली सेटल गर्नुपर्छ, त्यसलाई मिलाउनु पर्छ, त्यो झरझमेला गरेर हुँदैन। हस्पिटल जस्तो एउटा सेन्सिटिभ एउटा संवेदनशील ठाउँमा त्यसरी झगडा गरेर हुँदैन भनेर म गएँ। गएर कुरा गर्नु जाँदाखेरि यिनीहरू रोगी सहायताको स्टाफहरू पनि त्यहाँनिर पस्नु खोज्दाखेरि त्यहाँनिर तिमीहरू नआऊ भनेर चाहिँ मलाई मात्रै पसाएर म पसेँ। त्यहाँनिर डिएमओ हुनुहुन्थ्यो, एसिस्टेन्ट डिएमओ र अर्को एकजना डक्टर र एकजना नर्स स्टाफ पनि हुनुहुन्थ्यो। त्यहाँदेखि मैले भने कि तपाईँ, म त अब फोसेप संस्थाबाट आएको, तपाईँहरू के छ भन्नु, म त्यही सुन्न आएको भन्दाखेरि त एक्कासी झर्केर ठुलो स्वरले कराइहाल्यो मलाई पहिला सुरु नै, आप लोग क्यों नहीं आते हो, कुछ नहीं जानता है यहाँ क्या हो रहा है, आप लोग को कुछ पता नहीं, आप लोग क्या है भनेर भन्नु थाल्यो। अनि म त त्यस्तो त म त केही थाहा छैन, मलाई के चाहिँ हो खास चाहिँ कुरो भन्दाखेरि मैले भने उनीहरूले त्यो नर्सले भन्नु थाल्यो, त्यो उसले त्यो सबै त्यो घटनाको कुरा गर्दै गयो, उनीहरूको त्यो अपरेसनको कुराहरू गर्दाखेरि चाहिँ त्यहाँ ढिलो भयो के भयो भन्ने कुरा जस्तो उसले गर्यो। त्यहाँदेखि मेरोबाट भने होइन, ऊ हाम्रो एकजना जो स्टाफ त्यहाँनिर उयो थियो, ड्युटीमा थियो लेडी स्टाफ, उसलाई पनि बोलाउँ, उसले के भन्छ भनेर भन्नु के भन्यो त्यो। त्यहाँदेखि त्यसले त झम्टेर त एकजना हाम्रो स्टाफलाई त गाली गर्नु थालिहाल्यो। अन्त मैले पनि होइन बिस्तारै बातमा त, अरे तुम कौन हो क्या हो तुम यहाँ पर ऐसा बात करते हो भनेर त मलाई त तँमा त आइगयो। अन्त मलाई त यति गर्नु थाल्यो, औँलाले देखाएको देखाएको छ। त्यसो भन्दा त्यसो नगर, त्यसरी बोल्ने त्यसले त्यो एउटा तेरो ठिक होइन यो, किन म पनि एउटा रेस्पेक्टेड पर्सन हो, म पनि एउटा सिनियर सिटिजन हो, एउटा संस्थाको म एउटा हेड अफ the institution हो, मेरो पनि त इज्जत छ, मेरो पनि कुरा सुन्न भन्दा त आपको क्या सुन्नु परेको, तुमको क्या है तँ भन्नु थाल्यो भने त त्यसो गर्दा मलाई एकदमै रिस उठ्यो। अरे मैले अरू डक्टरलाई पनि भने, अरे यो मान्छे के भएको यसरी थमथमाउनुहोस् न, अरू चुपचाप बस्छ, के डक्टरले केही बोलेन न त सिस्टर बोल्छ। त्यो बोलेको छ त्यहाँदेखि त एकदम साह्रो कडाकडी बोलाबोल हुँदाखेरि चाहिँ हाम्रो जम्मै यिनीहरू स्टाफहरू भित्र पस्यो र तिनीहरूले पनि भन्यो, अहिले यसले मलाई त हामीले यसरी हेप्छ, एकदम किसिम बोल्छ, हामीलाई त एकदम इज्जत दिँदैन भन्ने कुरा गर्यो। मैले भने यस्तो त अब नहुनु पर्ने, एज अ एडमिनिस्ट्रेटर तिमीले त राम्रोसँगले सम्झाइ बुझाइ पो काम गर्नुपर्ने, यो तिमीले यसरी जबरजस्ती कराएर हुन्छ, तिमीले त जबरजस्ती कराएर हामीलाई त लुरुक्कै बनाउनु कोसिस गरेको, हामीलाई चाहिँ एकदम तिमीले चाहिँ तिम्रो खुट्टामा ढोक गर्नु लाउने कुरा गर्यो, यो त हुँदैन। यो त सबैको उयो आफ्नो आफ्नो सम्मान छ, आफ्नो आफ्नो मान सम्मान छ, तिमीले त्यसको कदर गर्नुपर्छ, त्यो कदर गर्यो भने तिम्रो पनि कदर गरिन्छ त? त्यो त हुँदैन। तिम्रो यस्तो खालको तिम्रो के तिम्रो यो हामी के पेट सर्भन्ट जस्तो हो, तिम्रो पेट सर्भन्टलाई पनि अहिले यसरी गाली गर्नु पाइँदैन। एउटा ह्युमन राइट्सको छ, ह्युमन राइट्सले कोही कुरा भन्छ कि आफ्नो सर्भन्टलाई पनि तिमीले यसरी जबरजस्ती गरेर थिचोमिचो गर्नु पाउँदैन, त्यहाँनिर तिनीहरूको अधिकारलाई हनन गर्नु पाउँदैन, तिनीहरूको बेइज्जत गर्नु पाउँदैन भन्ने कुरो ह्युमन राइट्समा छ भने यिनीहरू त एजुकेटेड हो, यिनीहरू ग्रेजुएटहरू हो, यिनीहरू यहाँ काम गरिरहेछ। तेरो उसको पैसाले पनि यो त काम गरेको होइन, उसको गोजीको पैसा होइन, यो त सरकारको पैसा, पब्लिक मनी हो। पब्लिक मनी लिएर उनीहरूले यो सेवा पुऱ्याउँदैछ। यिनीहरूको फेरि काम के छ भने यिनीहरूको गाइडलाइन छ, यिनीहरू चाहिँ विशेष गरेर गाउँ बस्ती कमानबाट आउने जो अब कतिजना असहायहरू हुन्छ, अनपढ हुन्छ, कतिले त्यहाँनिर ठाउँहरू बुझ्दैन, उनीहरू बोल्नु सक्दैन, उनीहरू कहिले फर्म फिलअप गर्नु सक्दैन, के के कसो हो उनीहरू बुझ्दैनन्। उनीहरूलाई गाइड गर्ने हो नि यो रोगी सहायक केन्द्र त। त्यो काम गर्ने भयो, यिनीहरूले त्यो गरिरहेकै छन्। यिनीहरूले राति पनि ड्युटी गरिरहेछ, दिउँसो पनि दिनभरि गरिरहेछ, सिफ्टिङ अनुसार गरिरहेछ, कुनै यिनीहरूको कमी राखेको छैन। र पनि योले चाहिँ एकदम यति साह्रो टर्चर गर्दैछ, यो त अचम्मै लाग्दो कुरो हो। यो यसको यो जुन एउटा यसको जो बर्ताव छ, यो चाहिँ यो रोगी सहायकलाई मात्रै नभएर चाहिँ अन्य जति पनि स्टाफहरू छन् थुप्रो अब डिपार्टमेन्ट अफ हस्पिटलमा, त्यो सब डिपार्टमेन्ट मानिसहरू सबै नै अहिले के भएको छ, उनीहरू एकदम आक्रोशित छन्। यो डक्टर चाहिँ एकदमै भएन, यो डिएमओ चाहिँ एकदमै हाम्रो लागि ठिक छैन, यसले त सबै खतम पारिसक्यो, सबलाई यसले चाहिँ क्या अत्याचार, सबलाई चाहिँ एकदमै थिचोमिचो गरेर चाहिँ यिनीहरू चाहिँ कामै छोडाउने पर्छ भन्ने खालको स्थिति बनाइसकेको छ। यहाँनिर मैले बुझ्दाखेरि चाहिँ धेरै डिपार्टमेन्ट जस्तै यहाँ त यिनीहरूको एक्सरे डिपार्टमेन्टको, प्याथोलोजीको, ओपिडीको जति पनि स्टाफहरू छन्, कोही पे ब्यान्डमा छ, कोही चाहिँ एक दुईजना रेगुलरमा छ, अरू सबै त्यस्तो खालको पर्मानेन्ट स्टाफहरू छैनन्। उनीहरूलाई चाहिँ अब बिचरा आफ्नो घर भएको ठाउँमा आफ्नो ठाउँमा सानो काम भए पनि एउटा फ्यामिलीलाई मेन्टेन गर्नुपर्छ, गर्नु सकिन्छ भन्ने उद्देश्यले काम गरिरहेका छन्। तर यो मान्छेले चाहिँ यति साह्रो यिनीहरूलाई टर्चर गरिरहेको छ कि यिनीहरू चाहिँ अब काम छोड्छु भन्ने खालको स्थितिमा आइसकेको छ। उहाँहरूलाई मैले भेटेर कुरा गरेँ, उनीहरूले भन्नुहुन्छ कि अब हामी त काम गर्ने स्थितिमा छैनौँ, अब यति साह्रो टर्चर गर्छ, यति साह्रो यसले भन्छ, यति साह्रो हामीलाई दबाउ दिन्छ, काम पनि लदाएको लदाएकै छ, मेरो बिचमा पनि यिनीहरू काम जबरजस्ती लगाउँछ। जस्तै यो उनीहरूको भन्छन् तपाईँको के अरे योमा यो प्याथोलोजीमा त विशेष ब्लड टेस्टहरू गर्ने कुराहरू आउँछ। राति पनि उनीहरू ड्युटी बस्नुपर्छ। राति त अब कसैले पनि ब्लड टेस्ट त गर्दैन, किनभने ब्लड टेस्ट गर्नुपर्दा त खाली पेट हुनु पर्यो, बेलुका सबैले खाएर आएको हुन्छ, सबै गर्छ, त्यो त हुँदैन, बिहानखेरि गरिन्छ। तर पनि राति जबरजस्ती बस्नु लाउँदाखेरि उनीहरू बस्दै पनि छ अरे। र यस्तो खालको कहिले पनि भएको थिएन, तर यो एप चाहिँ जबरजस्ती गर्दैछ ताकि हामी चाहिँ बाध्य भएर काम छोड्नु परोस् भन्ने खालको स्थिति त्यो कुरो भइरहेको छ। र यदि हामीले काम छोड्यो भने यसले अर्को मान्छे तलबाट लिएर आफूले हाल्छै हाल्छ, यसले त्यो काम गर्ने यसको विचारै छ, यसले त्यही उद्देश्य राखेर चाहिँ यो हामीमाथि अत्याचार गरिरहेको हो भन्ने कुरो चाहिँ अरूको पनि भनाइ छ। र हामी पनि यो सोच्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ। हाम्रो यो रोगी सहायक केन्द्रका स्टाफहरू जति पनि छ, काम गर्ने कर्मचारीहरू छन्, उनीहरूले दिनरात खटिरहेकै छन्। यस्तो दार्जिलिङ जस्तो एउटा ठाउँमा घर टाढा छ, राति उनीहरूको ट्रान्सपोर्टेसनको केही यहाँनिर सुविधा छैन र अब राति अझै हिँड्नु पर्यो। आइमाईहरू कसैको तल छ, कसैको माथि छ। अब यहाँ त मधेस भए पो एउटा नजिकसम्म हुन्छ, गाडी घोडा पनि पाइन्छ, रिक्साहरू पनि पाइन्छ, उनीहरू सुविधा छ, सस्तोमा पनि पाइन्छ। तर यहाँ त त्यस्तो कुनै सुविधा छैन। उनीहरूलाई ड्युटी गरेर घर जाँदा पनि अप्ठ्यारो हुन्छ। र यो डिएमओ आउनुभन्दा अगाडि चाहिँ यो रोगी सहायता केन्द्रको स्टाफलाई चाहिँ नाइट ड्युटी चाहिँ यिनीहरूलाई नदिएको राम्रो, किनकि यिनीहरूको घर टाढो छ, यिनीहरूलाई असुविधा हुन्छ बाटोमा के कसो एन्टी सोसियल्सहरूले उनीहरूलाई केही एट्याकहरू गर्नुसक्छ, उनीहरूको लाइफ सेक्योर हुँदैन यस्तो राति त हिँड्दाखेरि भनेर त्यो एउटा कन्सिडर पनि गरेको थियो। तर यो आएपछि जबरजस्ती गर्दैछन् ताकि हाम्रो मान्छेलाई बाध्य बनाएर चाहिँ काम छोडोस्।
जुन चाहिँ जसले चाहिँ तपाईँहरूमाथि एउटा अभद्र व्यवहार गर्यो भन्दै हुनुहुन्छ नि, उहाँ चाहिँ डिएमओएच हुनुहुन्छ।
उहाँ चाहिँ त्यो जो हामीसँग अभद्र व्यवहार गर्यो, एकदमै उसले हामीलाई हाम्रो सम्मानमा ठेस पुर्याउने मान्छे चाहिँ यो अहिले चाहिँ एक्टिङ डिएमओ रहेछ, यो पर्मानेन्ट डिएमओ पनि होइन, यो एक्टिङ रहेछ। यो भर्खर यसलाई अफिसिएटिङ मात्रै गराएको रहेछ। र यो चाहिँ अब कति 6 महिना हुँदैछ यहाँ आएको। अब हामीले चाहिँ के गरेछौँ नि, हाम्रो यो फर्स्ट अफिसबाट चाहिँ हामीले चिठी पत्र पत्रचार गरेछौँ। Principal secretary GTA, executive director यो health department GTA, district magistrate Darjeeling, CMH Sadar hospital, त्यहाँदेखि हामीले पठाउँछौँ सभासद जिटिएको अब यो हेल्थ डिपार्टमेन्टको को छ हुनुहुन्छ उहाँलाई, अनि कलकत्तामा पनि पठाउँछु, Minister in charge Department Health and Sanitation भनेर त्यो पनि गभर्मेन्ट अफ वेस्ट बङ्गाल त्यहाँ पनि पठाउँदैछौँ। किनकि यो मान्छेलाई चाहिँ एउटा डिसिप्लिनरी एक्सन लिनै पर्छ। उसले यस्तो खालको अभद्र व्यवहार गर्यो। डक्टर भन्ने त यस्तो त हुँदैन नि। डक्टर त मान्छेलाई मानसिक र यो अब के अरे शारीरिकलाई स्वास्थ्य बनाउने उसको विचार हुनुपर्छ नि त। डक्टर भनेको त खालि त्यो हाम्रो शारीरिक मात्रै नभएर मानसिक बिमारीलाई पनि उसले ठिक बनाउन सक्नु पर्ने छ, त्यो उसको खुबी हुनुपर्छ। त उसले त यहाँ त के भयो, मानसिक उत्पीडन दिँदैछ यहाँनिर, मानसिक यहाँनिर सबलाई समस्यामा परिरहेको छ। हामी जति पनि स्टाफहरू छन् त्यो हस्पिटल काम गर्नेहरू, रोगी सहायताको मात्रै होइन, अरू अन्य डिपार्टमेन्ट जति पनि काम गरिरहेको छ उनीहरू सबमा उनीहरूको मानसिक तनाव उनीहरूको परिरहेछ। डक्टरले कहिले त्यसो गर्छ? एडमिनिस्ट्रेटर भएर चाहिँ सबलाई मिलाउनु पर्ने, अझ हस्पिटलको डक्टर त यति साह्रो ठिक राम्रो हुनुपर्ने कि सबलाई खुसी राखेर एकदमै राम्रो एटमोस्फियर बनाएर एकदम परिवेश, हस्पिटलको परिवेश स्वच्छ र सुन्दर र एकदमै अब सबलाई हाँसी खुसी राखेर बनाउनु पर्ने भयो। काम पनि ठिक बनिन्छ, अन्त सबैले आफ्नो आफ्नो काम राम्रोसँग गर्छ, बिमारीको पनि राम्रो हेरचाह हुन्छ, सबै कुरो हुन्छ नि। तर यो डक्टर त यस्तो खालको डक्टर रहेछ, अचम्म लाग्यो, यो डक्टर हो के त? यसकोमा त्यो क्वालिटी छैन, मान्छेसँग व्यवहार गर्नु जान्दैन, मान्छेले एक्कासी मान्छेलाई के अरे रक्तचाप बढाउने खालको उसले कुरा गर्दछ। म पसेर बस्नु साथ मेरो रक्तचाप बढाइदियो, यस्तो खालको कुरा गरी एकदम झर्केर। यस्तो कहिले हुन्छ? डक्टर त एकदम पोलाइट पो हुनुपर्छ, पोलाइटली उनीहरूले काम गर्नुपर्छ, मान्छेसँग व्यवहार गर्नुपर्छ। यो त उल्टा भयो। यो कसरी यसलाई चाहिँ डक्टरको उपाधि दियो र कसरी यो चाहिँ यहाँनिर सुपरिन्टेन्डेन्ट भयो, म त अचम्म लाग्दछ। यो त यस्तो खालको मान्छे त कुनै हालतमा पनि राख्नु हुँदैन सरकारले। यिनीहरूलाई त अब त्यो क्वालिफिकेसन हेरेर मात्रै राख्नु हुँदैन, यिनीहरूको त्यो मानसिकतालाई हेरेर पनि राख्नु विचार गर्नु पऱ्यो नि त।
तपाईँले भर्खर भन्दै हुनुहुन्छ विभिन्न यहाँनिर उच्च अधिकारीहरूलाई चाहिँ पत्रचार गर्दै, के चाहिँ तपाईँले अपिल गरेर चाहिँ पत्रचार गर्दै हुनुहुन्छ? विशेष
विशेष त अब यो घटनाको सबै हामीले दिइसक्यौँ है, घटनाको कुराहरू हामी सबै लेखेका छौँ। र अहिले जति पनि अहिलेसम्म अहिले यो आएर यहाँनिर कामहरू गरिरहेको छ, सबै यो हाम्रो त्यहाँको कर्मचारी विरुद्ध नै काम गरिरहेको बुझ्यौँ, त्यो सबै मैले यहाँनिर मेन्सन गरेको छु। अनि यसलाई चाहिँ हिजोको विशेष कुराले लिएर चाहिँ यसले यति अभद्र व्यवहार गर्यो हाम्रो यो के अरे स्त्री जातिमाथि, स्त्री जातिको जो त्यहाँनिर कर्मचारी चाहिँ उनीहरूलाई त्यति साह्रै उसले त्यस्तो खालको हेय दृष्टिले एकदमै बेइज्जत गरेर उसले जुन प्रकारले बोल्यो, कुरा गर्यो, अन्त जो ममाथि पनि त्यस्तो प्रकारले उसले एकदमै मलाई बेइज्जत गरेर उसले त्यो उसको च्याम्बरमा बोल्यो, त्यसले गर्दा चाहिँ उसलाई चाहिँ एउटा डिसिप्लिन एक्सन एकदम कडाभन्दा कडा डिसिप्लिन एक्सन लिनुपर्छ भन्ने कुरो चाहिँ हामीले चिठीमा लेखेका छौँ। र अब सङ्घ संस्थाहरूलाई चाहिँ आज हामीले बोलाएको छौँ, उनीहरू आउँदैछन्, उनीहरूले भन्दैछ हिजो पनि कुरा भएको, यसलाई यहाँदेखि चाहिँ दार्जिलिङदेखि सदर हस्पिटल हटाउनुपर्छ भन्ने कुरो चाहिँ एउटा त्यो डिमान्ड चाहिँ हामी राख्दैछौँ। र चाहिँ हामी चाहिँ उच्च तहरमा स्तरमा गएर सबै पठाउँछौँ। प्रत्येक सङ्घ संस्थाले चाहिँ यसलाई पनि इन्डोर्स गर्छ, उनीहरूले यसलाई सपोर्ट गरेर हामी चाहिँ यसलाई चाहिँ दार्जिलिङ सदर हस्पिटलदेखि हटाउनुपर्छ भन्ने कुरो चाहिँ हामी यसलाई पनिसमेन्ट ट्रान्सफर चाहिँ हुनुपर्छ भन्ने कुरो चाहिँ हामी त्यो चाहिँ डिमान्ड राख्छौँ।
पनिसमेन्ट डिमान्ड ट्रान्सफरको चाहिँ डिमान्ड गर्नुहुन्छ।
पनिसमेन्ट ट्रान्सफर एकदम। हजुर।
सुन्नुहोस् न, यो जुन चाहिँ रोगी सहायता केन्द्रमा चाहिँ कतिजना जस्तो स्टाफहरू चाहिँ अहिलेसम्म
त्यहाँ रोगी सहायता केन्द्र चाहिँ गभर्मेन्टको नर्म्स अनुसार यो सदर हस्पिटलमा चाहिँ 8जना भनेको छ। 8जनामा चाहिँ 7जना लेडिजहरू छ, एकजना जेन्ट्स छ, एकजना चाहिँ पुरुष छ, 7जना चाहिँ स्त्रीहरू छ। र यो चाहिँ के भन्छ भने अहिले गभर्मेन्टले आफ्नो पर्मानेन्ट स्टाफहरू चाहिँ राख्दैन अहिले क्या त, आउटसोर्सिङ गर्दैछ।
यो कसको देखरेखमा चाहिँ?
मतलब उनीहरूलाई गभर्मेन्टलाई चाहिँ के छ भने तलब मात्रै दियो, त्यो पनि कम्ती तलब दियो, उनीहरूलाई न त प्रोभिडेन्ट फन्ड दिनु पऱ्यो, न त उनीहरूलाई पेन्सन दिनु पऱ्यो, कुनै मेडिकल फेसिलिटी केही छैन, उनीहरूले होसै राख्छ होला कि गभर्मेन्टलाई चाहिँ त्यो फाइदामा हेरेको उनीहरूले काम चाहिँ बेसमेन्ट दल्नु सक्छ। फेरि पर्मानेन्ट स्टाफले त उनीहरूलाई काम दलायो भने त उनीहरू त उनीहरूको युनियन चाहिँ उनीहरूले त ठाडै छोपिहाल्छ। र यिनीहरूलाई चाहिँ दलाउनु सक्छ, यिनीहरूलाई चाहिँ थिचेर मिचेर गरेर पनि काम लगाउन सकिन्छ भने चाहिँ त्यो सरकारको त्यो खालको एउटा पोलिसी बनेर चाहिँ गर्दाखेरि चाहिँ यो हालत भएको हो। र के गर्यो भने अहिले चाहिँ गभर्मेन्टको जति पनि कार्यक्रमहरू हुँदैछ, जस्तै डेभलपमेन्टको कामहरू, त्यसमा चाहिँ के भएको छ, युएनओले नै यो कुरो पास गरेको छ कि युएनओमा भएको छ कि डेभलपमेन्टको प्रोग्राममा चाहिँ एनजिओलाई चाहिँ सरी गर्नैपर्छ, एनजिओ बिना चाहिँ डेभलपमेन्ट काम कुनै बनिँदैन, एनजिओ चाहिँ को ठुलो भूमिका रहन्छ, सरकारले मात्र काम गर्नु सक्दैन, एनजिओलाई चाहिँ यसमा ठुलो भूमिका एनजिओको हुन्छ, उसलाई चाहिँ सरी गर्नैपर्छ भन्ने कुरोले चाहिँ अहिले एनजिओले हेर्नुहोस् त, जस्तै एचआइभी एड्सको प्रोग्राम हामी गरिरहेको छौँ 1999देखि अहिलेसम्म गरिरहेको छौँ। अब सदर हस्पिटलले नगरेर हामीले एनजिओलाई दिएको यत्रो वर्ष भयो। स्वच्छ भारत अभियानमा हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्ट स्किम गभर्मेन्टले नगरेर एनजिओलाई दियो, हामीले गरिरहेको छौँ। टिबीको प्रोग्रामहरू टिबी पनि अब गभर्मेन्टले नगरेर एनजिओले दिएको छ, एनजिओले गरिरहेको छ। अब त्यस्तो यो स्वास्थ्य रोगी सहायता केन्द्र पनि त्यो भएको, रोगी सहायता केन्द्र पनि गभर्मेन्टले पर्मानेन्ट स्टाफ नलाएर एनजिओलाई माग्यो।
भनेपछि
अन्त एनजिओलाई माग्दा के भने एडभर्टाइजमेन्ट भयो पेपरमा, त्यहाँदेखि जति पनि एनजिओले चाहिँ एप्लाई गर्नु सक्छ यसको लागि अब स्टाफहरू दिनुलाई भन्दाखेरि चाहिँ एनजिओ 5-6वटा एनजिओमा फोसेपलाई चाहिँ उनीहरूले सेलेक्ट गर्यो। हाम्रो क्राइटेरिया हेऱ्यो, क्राइटेरिया फुलफिल भयो हाम्रो र हामीलाई बोलायो र तपाईँहरूको हामीले एनजिओ सेलेक्ट गऱ्यौँ र तपाईँहरूले चाहिँ रोगी सहायता केन्द्रमा चाहिँ 8जना स्टाफ चाहिँ तपाईँहरूले चाहिँ हामीले दिनुपर्छ, तर जम्मै स्टाफहरू चाहिँ ग्रेजुएट भएको हुनुपर्छ, त्यो त केटाकेटीको मतलब छैन तर ग्रेजुएट हुनुपर्छ भनेर भन्दाखेरि हामीले उनीहरूलाई सबै इन्टरभ्यू राख्यौँ। झन् थुप्रो त्यो इन्टरभ्यूमा थुप्रो इन्टरभ्यू त्यसमा हामीले एकदमै इम्पार्सियल वेमा चाहिँ मिटिङ त्यो गरेर इन्टरभ्यू राखेर सिलेक्ट गरेर हामी उनीहरूको नाम उता पठाइदियौँ। अब पठाएपछि त अब हस्पिटलको त्यो कर्तव्य हो कि उनीहरूलाई ट्रेनिङ दिनुपर्ने, त्यो लेखिएकै छ, उनीहरूलाई प्रपर ट्रेनिङ दिनुपर्छ भन्ने लेखिएको छ एउटा। अर्को कुरो उनीहरूलाई उनीहरूको अफिस, उनीहरूको बस्ने ठाउँ एकदम ठिक हुनुपर्छ, पुरै मेन्सन गरेको छ। उनीहरूको त्यहाँनिर च्याम्बर, उनीहरूको त्यहाँनिर अफिस हुनुपऱ्यो, त्यहाँनिर सबै फेसिलिटी हुनुपर्छ, त्यहाँ उनीहरूको लागि बस्नेहरू सबै कुरो चेयरहरू हुनुपर्छ, जस्तै कम्प्युटर छ चाहे सबै हुनुपर्छ। उनीहरूको लागि त्यहाँनिर चेन्जिङ रुम, उनीहरूको ड्रेसहरू चेन्ज गर्नु त्यहाँ हुनुपर्छ र उनीहरूको त्यहाँनिर टोइलेटहरू पनि सेपरेट हुनुपर्छ, पानीको व्यवस्था हुनुपर्छ, सब लेखिएको छ। तर आज हेर्नुहोस् त्यो तल त्यो अब रोगी सहायता केन्द्रमा सानो प्यासेजबाट एकजना एउटा चौकी राखेको छ, अर्को मान्छे छिर्नु पाउनु भित्र त्यस्तो छ। त्यसमा त्यो त केही छैन, केही छैन, मैला त्यो एकदम थोत्रो त्यस्तोमा बसिरहेको छ उनीहरू। कतिपल्ट हामीले त्यहाँनिर उनीहरूलाई यो हामीले भन्यौँ पनि तपाईँले यसलाई राम्रोसँग बनाइदिनुहोस्, हेर कस्तो कन्डिसनमा काम गरिरहेको छ, यस्तो थोत्रे ठाउँमा उनीहरू एउटा उनीहरूलाई पनि त एउटा इज्जतको सवाल छ, उनीहरूलाई पनि एउटा इन्भाइरोमेन्ट ठिक राम्रो इन्भाइरोमेन्ट होस् भनेर त्यो हामीले कतिपल्ट हामी डिमान्ड गऱ्यौँ, तर अझसम्म त्यो डिमान्ड फुलफिल भएको छैन। केही महिना अघि मात्र त्यहाँनिर मातेको मान्छेले बेलुका राति आएर घुसी लिएर त्यो ऐना सैना फुटाइदियो। त्यसो भने हामीले सिएमएसलाई भन्यौँ, त्यहाँ एफआइआर गरौँ भन्दाखेरि सिएमएसले भन्यो होइन म मिलाउँछु सबै कुरो बनाइदिन्छु भनेर उसले त्यो गर्नु दिएन। अझसम्म हेर्नुहोस् त्यो फुटेको फुटेको ऐना त्यतिकै छ। त्यो फुटेको ऐनाबाट चाहिँ त्यो एन्टी सोसियल आएर बेलुका कन्डमहरू फ्याँकिदिन्छ अरे, भित्र फ्याँकिदिन्छ के त्यो बस्टामा घरि त्यो मैला कुचेला फ्याँकिदिन्छ अरे। अब त्यो डिएमओलाई भन्यो, डिएमओले पत्तै दिँदैन, उसले यहाँको स्टाफलाई त मान्छे गनेको छैन। अब त्यस्तो खालको एटिच्युड भएको डिएमओ कहिले यस्तो सदर हस्पिटलमा बस्नु पाइन्छ र? यो त एकदमै हामीलाई त हेपेको, यो यहाँको मान्छेलाई हेपेको। यहाँनिर हेर्नुहोस् त बिस्तारै बिस्तारै यहाँले यहाँ खतम बनाउँदैछ। जस्तै 65वटा छ अरे, 65 बेड भएको फिमेल वार्ड, अब त्यहाँनिर यो डिएमओले त्यहाँनिर उसको त्यो अफिस पनि सार्दैछ अरे। अब सारेपछि त्यहाँनिर 65 बेड कति घटेर झन्डै अब 30मा आइपुग्छ होला। यहाँनिर त्यत्रो बिमारी हुन्छ, अब बेड हुँदैन। हेर्नुहोस् त्यत्रो ठाउँहरू छ नि बाहिर, सब इन्क्रोचमेन्ट भइसक्यो, त्यो उनीहरूले यादै गर्दैन, इन्क्रोचमेन्ट भएर गइसक्यो, त्यो हस्पिटलको त्यो चाहिँ हटाउँदैन, उनीहरूले केही कुरा गर्दैन। तर भित्र जो हस्पिटल त्यसैलाई सङ्कुचित बनाएको, न्यारो एकदमै बनाउँदैछ। अब 65वटा लेबर रुम अरे के अरे फिमेल वार्डमा अब त्यहीँ अफिस सार्दैछ डिएमओले। भनेदेखि त्यहाँ त त्यो आधै खतम हुने भयो। त्यहाँदेखि हाम्रो त्यो फिमेलहरू बिमारीहरू कहाँ राख्ने, कसो गर्ने, त्यस्तो एउटा स्थिति आइरहेको छ। फेरि यो के अरे यो के अरे उयो पनि त यिनीहरूको आइसियु त्यो पनि त त्यो राम्रोसँग फङ्सन गरेको छैन, कति वर्ष भयो गरेको छैन। यो आएर चाहिँ झन् पटक्कै छुँदैन, हेर्दैन पनि अरे। कतिपल्ट हामीले भन्यौँ, अरूले पनि भनिरहेको छ कि, तर यसले मतलब गर्दैन। र यो खालको डिएमओ छ, के कसो हो, अब हामीले अब के चाहिँ गर्ने?
यो तपाईँहरूको पत्रचार चाहिँ कहिले गर्नुहुन्छ? आज?
आजै गरिहाल्छ, हामी सबै रेडी छ, सबै अब पठाउँदैछौँ।